बेला थप मलजल गरेर भ्रम छरिएको बताइरहेका छन्। पछिल्लो केन्द्रीय समिति बैठकको एजेन्डा आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्नुपर्ने भएकाले विचार केन्द्रित बहस गर्न समेत शर्माले आग्रह गरेका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, यतिबेला सिँगै देश, जनता र राजनीतिक पार्टीहरू गम्भीर सङ्कटबाट गुज्रिरहेका छन्। यसको समाधान संविधानको संशोधन, अर्थतन्त्रको पुनर्संरचना र पार्टीको पुनर्गठन नै हो। विगत 2 वर्षदेखि माथिल्लो तहबाटै लगातार पार्टी फुट्छ भन्ने गरिएको प्रचारलाई यतिबेला थप मलजल गर्दै पार्टी कार्यकर्ता र जनतामा भ्रमको खेती गर्नेहरूप्रति सचेत हुन आग्रह गर्दछु। माओवादीका अन्य दुई उपमहासचिवले भने प्रचण्डको बचाउ गरिरहेका छन्। उपमहासचिव वर्षमान पुन बाहिर गएर नेतृत्वलाई कमजोर बनाउने वा खुइल्याउने प्रवृत्ति स्वीकार्य नहुने बताउँछन्। पार्टीभित्र जनवादको उपयोग गरी पर्याप्त छलफल भएको उनको जिकिर छ। पुनले पार्टीको आधिकारिक भिडियो मार्फत यस्तो भनेका छन्, पर्याप्त जनवाद छलफल पनि गर्ने अनि आफ्नो कुरा फेरि पार्टी बाहिर पनि राख्ने, यसले पार्टीभित्र अराजकता ल्याउँछ। यसले पार्टीभित्र अनावश्यक गुटबन्दी, ध्रुवीकरणको दिशामा रूपान्तरण गर्छ। नेतृत्वलाई जस्तोसुकै राम्रो काम गर्दा, जनतामा जाँदा, जनतालाई स्वीकार गर्दा पनि व्यक्तिगत आरोप, लाञ्छना जस्तो लिडरसिपलाई कमजोर गर्ने जस्ता जो प्रवृत्ति छ त्यो स्वीकार्य हुँदैन। अर्का उपमहासचिव हरिबोल गजुरेल पछिल्लो समय मुख्यतः भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउँदा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिनु परेको यथार्थलाई बिर्सन नमिल्ने बताउँछन्। तर राजनीतिक विश्लेषक डम्बर खतिवडा प्रचण्ड र जनार्दन शर्माको झगडा खास महत्त्वको विषय नभएको बताउँछन्। 40 वर्षदेखि पार्टीभित्र शासन गरिराखेका प्रचण्डसँग महाधिवेशन मार्फत दोस्रो व्यक्तिले पनि अध्यक्षमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने शर्माको माग जायज भएको उनी बताउँछन्। राजनीतिक विश्लेषक खतिवडाको भनाइ यस्तो छ, प्रचण्ड 40 वर्षदेखि शासन गरिरहेका छन्। महाधिवेशन गरेर उसले नेतृत्व छाड्नुपर्छ, अर्को मान्छेलाई पनि अध्यक्ष उठ्ने अवसर दिनुपर्छ भन्ने हदसम्म जनार्दनको कुरा ठिक हो। माओवादीले 8औं महाधिवेशन भने पनि त्यहाँ चुनाव भएन। प्रचण्डले खल्तीबाट नै नाम निकालेर पढेको हो। अहिले 21औं शताब्दीको आधुनिक लोकतन्त्रमा त्यस्तो महाधिवेशनलाई लोकतान्त्रिक महाधिवेशन मान्न सकिँदैन। कम्तीमा एमाले, कङ्ग्रेस र अन्य पार्टीको महाधिवेशन हुने गरेको भन्दै खतिवडा माओवादीको पछिल्लो महाधिवेशन त्यो पनि नभएको तर्क गर्छन्। माओवादीभित्र जनवादको पर्याप्त अभ्यास भएको प्रचण्डको दाबीलाई भने खतिवडा समर्थन गर्छन्। विगतमा किरण, बाबुराम र बादलमाथि कारबाही भएको नभई आफ्नै हिसाबले निस्किएको उनी बताउँछन्। तर माओवादी आफैमा विचार र दर्शनको हिसाबले कन्फ्युज्ड पार्टी जस्तो लाग्ने चाहिँ खतिवडाको बुझाइ छ। तर एजेन्डाको हिसाबले माओवादी आन्दोलनले नेपाललाई फाइदै भएको उनको तर्क छ। कम्तीमा पनि गणतन्त्र, सङ्घीयता, समावेशिता, समाजको आधुनिकीकरण, दलित, गरिब, अल्पसङ्ख्यक र महिलालाई सशक्तिकरण गर्न माओवादीले राम्रै गरेको खतिवडा बताउँछन्। यसबारे प्राध्यापक कृष्ण पोखरेलको विश्लेषण आफ्नै छ। माओवादीमा देखिएको अन्तर्विरोध वैचारिक र सैद्धान्तिक भन्दा पनि अवसरवादको लडाईँ भएको पोखरेलको टिप्पणी छ। यद्यपि प्रचण्डले कुनै पनि नेतालाई स्पष्टीकरण सोधेर हटाएको चाहिँ आफूलाई थाहा नभएको उनी बताउँछन्। 2052 सालदेखि प्रचण्डको नेतृत्वमा सुरु भएको माओवादीको 10 वर्षे सशस्त्र विद्रोहले नेपालमा गणतन्त्र, सङ्घीयता, समावेशी लोकतन्त्र स्थापना गर्न मद्दत पुर्यायो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि आगामी पार्टीको कार्यदिशा कस्तो हुने भन्नेमा तीन लाइन सङ्घर्ष चर्किँदा प्रचण्ड, किरण र बाबुराम बीच चर्किँदा 2079 सालमा पार्टी नै विभाजन भयो। 2062 साल मङ्सिरमा 7 तत्कालीन संसदवादी दलसँग भएको 12 बुँदे सम्झौताको जगमा भएको 62-63को जनआन्दोलनले माओवादीले प्रधान शत्रु ठानेको राजतन्त्र त ढल्यो, तर परम्परागत व्यवस्था ढलेर बनेको लोकतान्त्रिक गणतन्त्रमा पार्टीको भावी कार्यदिशा कस्तो हुने भन्नेमा जनयुद्धका मुख्य नेता प्रचण्ड, किरण र बाबुरामबीच तीन लाइन सङ्घर्ष चर्क्यो। खास गरी डाक्टर बाबुराम भट्टराईले यसलाई अढाई लाइन सङ्घर्ष भन्ने गरेका छन्। उनले प्रचण्डको ढुलमुले र मौकाप्रस्त चरित्र भन्दै आएका छन् भने किरणले नेतृत्वमा देखिएको दक्षिणपन्थी अवसरवादका कारण जनगणतन्त्र स्थापना हुन नसकेको आरोप लगाउँदै आएका छन्। 2079 साल जेठ 14 गते संविधान नै नदिई पहिलो संविधान सभा विघटन भयो। किरणले पार्टी विभाजन गरी नेकपा माओवादी गठन गरे। बाबुराम पार्टी मात्र होइन, कम्युनिस्ट आन्दोलनबाट नै अलग भए। सत्ता स्वार्थमा लिप्त हुँदा पार्टीले आफ्ना वर्ग समुदाय भुलेकाले माओवादी 30 गते केन्द्रीय समिति बैठक सकिएको थियो। सोही बैठकले पूर्व पश्चिम हुलाकी र मध्य पहाडी राजमार्ग केन्द्रित अभियान सकेर विशेष महाधिवेशनको तयारी गर्ने निर्णय गरेको थियो। केन्द्रीय समिति बैठकको निर्णय कार्यान्वयन नभएको शर्माले नेतृत्वमाथि लगातार दबाब दिइरहेका छन्। माओवादी शान्ति प्रक्रियामा आएपछि पार्टी कमजोर हुनुमा मुख्य दोषी प्रचण्ड नै भएको पूर्व नेता डाक्टर बाबुराम भट्टराईको आरोप छ। डाक्टर भट्टराईले माओवादी कहाँ चुक्यो भनेर 3 बुँदामा विश्लेषण गरेका छन्। शान्ति प्रक्रियामा आइसकेपछि पनि मुख्य नेतृत्वमा रहेका प्रचण्डको पटक पटकको ढुलमुले र मौकापरस्त अडान र नीतिले गर्दा आन्दोलन सम्भावित थप उपलब्धि हासिल गर्न हामी चुक्यौँ। केही दिनअघि माओवादी आन्दोलनबारे भट्टराईले लेख लेखेका थिए। पहिलो 2064 सालमा सम्पन्न बालाजु भेलामा प्रचण्डले मुखमा संविधान सभाको निर्वाचन, मनमा सशस्त्र विद्रोहको दोधारे कुराले पार्टी बाबुरामसँग सङ्घर्ष प्रधान बन्ने प्रचण्डको अर्को नीतिका कारण अन्तर्द्वन्द्व बढेको स्पष्ट बुझ्न सकिन्छ। 2068 वैशाखतिर सिन्धुपाल्चोकको सुकुटैमा भएको बैठकमा प्रचण्ड संविधान निर्माण गरेर अघि बढ्ने आफ्नो लाइनमा आएपछि बल्ल संविधान निर्माणको बाटो खुलेको भट्टराईको निष्कर्ष थियो। यद्यपि त्यस बेलासम्म परिस्थिति निकै प्रतिकूल भइसकेको भट्टराईले बताएका थिए।
विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।